सो गाइज, जापानमा चाहिँ एउटा फेमस भनाइ छ हैन, एउटा फेमस लाइन छ जापानको बारेमा नै, निहोन वा सुमियासुई केदो इकिजुराई भन्छ, जसको अर्थ जापान चाहिँ बस्नको लागि, यहाँ घुम्न आउनको लागि चाहिँ एकदमै दामी छ के, किनभने जापानको टेक्नोलोजी हैन, यहाँको सेवा सुविधाहरू एकदमै टप क्लासमा छ नि त। त्यही भएर जापान चाहिँ सुमियासुई भन्छ, तर इकिजुराई छ, जसको अर्थ बाँच्नको लागि चाहिँ गाह्रो छ के। र यो कोट चाहिँ है स्पेसल्ली हामी फरेनरहरू, गाइकोकुजिनहरूको लागि चाहिँ बढी रिलेटेड हुन्छ जस्तो लाग्छ, किनभने आफ्नो देश छाडेर है अरूको देशमा आएर काम गरेर आफू बसेको अपार्टमेन्टको रेन्ट, यहाँको ग्यास, बिजुली बत्तीहरू, पानीहरू, मोबाइलको बिलहरू, खानाको खर्चहरू जुटाउनु चाहिँ एकदमै गाह्रो हुने रहेछ है। भर्खर भर्खर जापान आउँदा चाहिँ जोस जाँगर थियो होइन, टक्क काम गरिन्थ्यो, महिनाको लास्टमा चाहिँ स्यालेरी आउँथ्यो होइन, जोस दामी लाग्थ्यो के। तर बिस्तारै सेम लाइफस्टाइल चाहिँ अलिकति लङ टाइमसम्म चल्दै जाँदा चाहिँ अहिले चाहिँ मलाई के लाग्छ भनेपछि हामी सबै दाईहरू, दिदीहरू होइन, को को हुनुहुन्छ जो नेपालीहरू, जे होस् स्पेसली नेपालीहरू होइन, विदेशमा बसेर काम गरिरहनु भएको छ, हामी सबैले चाहिँ एउटा एक्जिट प्लान चाहिँ बनाउनुपर्छ है। यो विदेशदेखि निस्केर आफ्नो नेपालमा गएर केही गर्नुपर्छ भन्ने कुरा चाहिँ माइन्डमा राख्नुपर्छ र त्यही अनुसारको एउटा एक्जिट प्लान चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ है त मलाई। किनभने अहिले पो हामी होइन अलिकति यङ छौँ होइन, जोस छ, जाँगर छ, शरीरले पनि साथ दिइरहेको छ। तर बिस्तारै हाम्रो एज पनि बढ्दै जान्छ, हाम्रो शरीरले साथ दिन पनि छाड्दै जान्छ। त्यही भएर ढिलो होस् या चाँडो होस्, तर यो विदेशदेखि निस्किने एउटा एक्जिट प्लान चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ है त मलाई। So what's up guys, this is Arun Chhetri and welcome back to the new vlog.
If you wanna know what it's like, I can't stay here forever, stay here forever. Baby, I'm just keeping it real. You hold me down all the weather, down all the weather. You pull me down, down, down.
आजको भ्लग चाहिँ एकदमै ऱ्यान्डम भ्लग हुन गइरहेको छ र आज चाहिँ मेरो काम बिदा र मैले चाहिँ आफ्नो युट्युबमा भिडियोजहरू अपलोड नगरेको नि है अलमोस्ट 2 हप्ता जति भइसकेछ। अहिले चाहिँ मेरो लाइफ जापानमा कस्तो चलिरहेको छ भनेपछि काममा लास्टै बिजी भइरहेको छ, त्यही भएर मैले चाहिँ भिडियोजहरू पनि अपलोड गर्न पाएको छैन। पहिला चाहिँ मेरो तिनवटा सिफ्ट थियो है, हायाबान, नाखाबान र ओसोबान थियो। तिनवटा सिफ्ट भएको कारणले चाहिँ जस काम त्यस्तो एक दिनमा 8 घन्टा काम गर्नुपर्ने थियो, ओभर टाइम खासै थिएन। र अहिले चाहिँ मेरो दुईवटा सिफ्ट मात्र छ है, डे काम र नाइट काम मात्र। र डेमा पनि 11-12 घन्टा काम गर्नुपर्छ र नाइटमा पनि 11-12 घन्टा काम गर्नुपर्छ। त्यही भएर लाइफ चाहिँ अहिले चाहिँ अलिकति बिजी भइरहेको छ, त्यही भएर मैले भिडियोजहरू क्याप्चर गर्न पाएको छैन। आज चाहिँ शनिबार है, अब चाहिँ मेरो काम एक्कासी सोमबार नाइटमा छ र म चाहिँ भर्खर उठेको र मेरो चाहिँ फ्रिज चाहिँ अलमोस्ट खाली भइसकेको छ होला है। फ्रिजमा चाहिँ सामानहरू सकिसकेको छ, त्यही भएर फर्स्टमा चाहिँ हामी अब खाइमुनो गर्न जान्छौँ। अनि आज चाहिँ जाडो जाडो छ है, घाम पनि लागेको छैन। हिजो र अस्ति चाहिँ खत्रै पानी पऱ्यो है। सो एनिवे, अब चाहिँ हामी यसो बाहिरतिर जान्छौँ, सामानहरू किन्छौँ अनि त्यसपछि के कस्तो हुन्छ भिडियो चाहिँ किप वाचिङ है त। अनि मेरो एक दुईवटा भिडियोमा चाहिँ है जापानमा एज अ वर्किङ भिजामा के कस्तो छ अनि त्यसपछि जापानमा फ्युचर छ कि नै भनेर चाहिँ कमेन्ट आएको थियो। र यसको बारेमा मलाई चाहिँ खासै त्यस्तो आइडिया त छैन, तर मैले जानेको कुरा चाहिँ है 2026बाट चाहिँ जापानमा वर्किङ गर्न चाहिँ एकदमै गाह्रो छ है। र यसको लागि चाहिँ जेएलपिटी N2 चाहिन्छ है, निहोङ्गो नौरियोकु सिकेन भन्छ, जेएलपिटी N2 चाहिन्छ र भाषा चाहिँ एकदमै दामी हुनुपर्छ। र प्लस अलिकति है बढी काम गरेको देखियो भने पनि जापानले होइन इमिग्रेसनले डाइरेक्ट नेपाल पठाउने काम गरिरहेको छ। त्यही भएर भिजामा चाहिँ एकदमै कडा भइरहेको छ। अनि त्यसपछि अरू कुरा त अब आफू यहाँ आएर होइन आफूले कति मेहनत गरिन्छ, कति ल्याङ्ग्वेज इम्प्रुभ गरिन्छ भन्ने कुरामा डिपेन्ड रहन्छ। त्यही भएर त्यो चाहिँ होइन मान्छे अनुसार फरक पर्छ। र अस्ति भर्खर चाहिँ एउटा केस होइन ठ्याक्कै 2026बाट चाहिँ नयाँ नियमहरू आएपछि चाहिँ एउटा इन्डियाको होइन एउटा इन्डियन होइन लगभग 30 वर्ष अगाडि जापान आएर पढेर होइन वर्किङ लगाएर अहिले चाहिँ आफ्नै रेस्टुरेन्ट खोलिरहेको होइन आफ्नै बिजनेस गरिरहेको एउटा इन्डियनलाई चाहिँ अब एक्ज्याक्ट रिजन चाहिँ मलाई थाहा भएन है, तर के के भएर है जापान सरकारले चाहिँ उसको चाहिँ जाइरो उसको भिजा चाहिँ क्यान्सल गरेर होइन उसलाई चाहिँ इन्डिया पठाउने तयारीमा छ होइन। र अहिले चाहिँ यो जापानको न्युजहरूमा चाहिँ यो भिडियो एकदमै भाइरल भइरहेको छ, किनभने त्यो मान्छे चाहिँ 30 वर्ष अगाडि जापान आएर होइन, जस्तै जापान आएकै लगभग 30-35 वर्ष भइसकेछ है, यतै बिजनेस गरेर यतै फ्यामिलीहरू बसालेर होइन, र उसको बच्चाहरूले पनि होइन जापानिज ल्याङ्ग्वेज बाहेक अरू बोल्नै सक्दैन के। इन्डियन पनि हल्का हल्का बोल्छ होला, तर यतै जापानको स्कुलमा पढेर होइन यतै काम गरिरहेको मान्छेलाई त एक्कासी जापान सरकारले होइन उसको भिसा क्यान्सल गरेर इन्डिया पठाउने भन्ने कुराहरू चलिरहेको छ। त्यही भएर मलाई चाहिँ लाग्दैन कि है अब विदेशमा आफ्नो एज अ जापानमा होइन फ्युचर छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब मान्छे अनुसार फरक फरक रहन्छ है। त्यही भएर जस्तै हो, अघि मैले भनेको जस्तै होइन, यहाँ आउने हो, काम गर्ने हो, पैसा कमाउने हो, तर लास्टमा एक्जिट प्लान चाहिँ बनाउनु पर्छ है त। चाँडो खोले मासला, यस्तो छ हालत यार। के छ खबर?
के गरेछ हौ?
भिडियो गरिरहेको छु कि अनि यहाँ भ्लग गरिरहेको छु त अनि म।
नगर भन।
कस्तो नगर, खोल्न त्यहाँ।
नगर है, म सुतिरहेको छु भन्दैछ। अलि गर भन्दा गर्दैन, मलाई जतिखेर जतिखेर गर्छस्।
होइन, हल्का भ्लगिङ गर्दै आएको कि। सो गाइज, म चाहिँ भर्खरै होइन हाम्रो चित्रबहादुर चामको घरमा
Welcome guys.
अपार्टमेन्टमा आएको है। यसको हालत पनि यस्तै छ है, एक्लो छ, अब कहीँ जानु न है, कहीँ घुम्नु, यहीँ सुतेछ।
ल।
र आजको प्लान के छ?
ल के
हँ? अस्ति जाडो यार बाहिर त यार आज। र
नखोल्दै बाहिर जाडो।
कस्तो दामी देखेको यार यो क्यामेरादेखि त यार भोलि त।
हाम्रो पनि खिच्दैन।
हँ?
मेरो पनि खिच्दैन।
के छ हाम्रो जापानको लाइफस्टाइल कस्तो भइरहेछ भन न त ल। मैले त हालिदिन्छु यो गयो, यो युट्युबमा गयो, ढुक्कै गयो।
के छ झार जस्तो छ नि।
कसम। कसम हो, के छ?
नहाल है।
होइन, म ढुक्क हाल्ने हो यो।
त्यो पिपी चाहिँ पारि।
पिपी होइन, पिपी नपारिकन हाल्छु।
आउँछु नभनी आउँछ यार।
त्यसपछि किन भन्ने तँलाई?
मान्छे आफ्नो काममा बिजी हुन्छ
के छ काम भन् त?
त
त पनि उ थाहा, त पनि एउटा उ छ नि जापानमा, के अरे एउटा के शब्द छ नि, के अरे यस्तो भुलेँ कि यार। र अब चाहिँ हामी होइन आजको प्लान चाहिँ अलिकति स्पेसल छ हाम्रो।
लामै स्पेसल छैन, के के छ?
स्पेसल छ, तर यो भ्लगमा चाहिँ भन्नु हुँदैन होइन। त्यही भएर यो भ्लगलाई चाहिँ हामी अन्त्य गर्छौँ, अनि त्यसपछि हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्छौँ होइन।
छैन है, यो लामो केही छैन, ल यता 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 घुमाऊ। त्यो ऊ घुमाऊ न, फ्लिप गरौँ न।
के ल त जति गरे नि यस्तै हो, अहिले राम्रो देखेछ क्या यसमा।
स्क्रिन। खोइ।
राम्रो देखियो क्या। ए लास्ट क्लियर खिच्छ क्या यार।
ओइ, ल भयो, हटाइस ल।
ल।
Bye bye guys, see you soon to our next vlog.